उद्धार हुन सक्छ, त्यो कुरा तिमी नै पत्ता लगाऊ भनेर गोकर्णजीलाई त्यो प्रेतले भन्यो। र गोकर्णजीले विचार गर्नुभयो, सयौंचोटि गोकर्ण गयामा गएर श्राद्ध गर्दा पनि उद्धार हुँदैन भनेदेखि त अब त्यसको लागि के उपाय गर्ने त? गोकर्णजीले भन्नुभयो, ठिकै छ, रात्रिको समय छ, तिमी आज अब स्थिर भएर बस, तिम्रो उद्धारको लागि केही न केही उपाय म अवश्य पनि सोच्नेछु। रात्रिको समय गोकर्णजीले यस्तै यस्तै विचार गरेर कसरी उद्धार गर्न सकेला नै भनेर नै सोचेर नै बिताउनु भयो। रात बित्यो, जसो नै बिहान भयो, गोकर्णजी आउनुभएको छ रे भन्ने हल्ला फिन्यो। सबै गोकर्णजीलाई भेट गर्न आउनुभयो। न बैरी न पिबान्धवा, न कोही शत्रु न कोही मित्र, सबैलाई समान भाव राख्नुहुन्थ्यो। सबै आए गोकर्णजीलाई भेट्न। गोकर्णजीले रातमा भएको घटना सुनाउनु भयो, यस्तो यस्तो भयो, के गर्ने होला त त्यसको कल्याणको लागि भनेर सोधेको, कसैले पनि भन्न सकेनन्। विद्वानहरूलाई सोध्नुभयो, योगनिष्ठहरूलाई सोध्नुभयो, ज्ञानी ब्रह्मवादीहरूलाई सोध्नुभयो, कसैले पनि त्यो प्रेतको मुक्ति हुने कुनै पनि बाटै देखेनन्। यति धेरै दुष्कर्म गरेको छ, यसको मुक्ति कसरी हुन्छ, हुनै सक्दैन। कसैले पनि त्यो भन्न सकेनन्। अब के गर्ने त? सल्लाह दिए, भगवान सूर्यनारायणले केही बताउन सक्नुहुन्छ होला। गोकर्णजीले सूर्यको वेग, सूर्यलाई नै स्तम्भित गराइदिनु भयो, सूर्यको गतिलाई नै रोकिदिनु भयो सूर्यलाई। र सूर्यलाई रोकेर गोकर्णजी भन्नुहुन्छ, तुभ्यं नमो जगत साक्षिन् ब्रूहि मे मुक्ति हेतुकं तत्श्रुत्वा दूरत सूर्य स्फुटमित्यभ्यभासत। हे जगतका साक्षी, हे भगवान सूर्यनारायण, हे मुक्तिका कारक भगवान, म तपाईँलाई नमस्कार गर्दछु। हेर्नुहोस् न, मेरो दाई धुन्धुकारी आफ्नो कुकर्मले गर्दाखेरि प्रेत हुन पुगेको छ, पिशाच बनेको छ। उसको कल्याण मैले कसरी गर्न सक्दछु, उसको मुक्ति कसरी हुन्छ, मैले कुनै पनि उपाय पत्ता लगाउन सकिनँ, तपाईँले भनिदिनुहोस् भनेर जब गोकर्णजीले भन्नुभयो, भगवान सूर्यले गोकर्णको त्यो वचनलाई सुनेर भन्नुहुन्छ, श्रीमद्भागवतान मुक्ति सप्ताहं वाचनं कुरु इति सूर्यवच सर्वैर्धर्मरूपं तु विश्रुतम्। गोकर्ण, श्रीमद् भागवतलाई चाहिँ सप्ताहको विधिले सुन। श्रीमद् भागवतान मुक्ति सप्ताहं वाचनं कुरु, सप्ताह नै गर, त्यसले चाहिँ उद्धार गर्न सक्छ। श्रीमद् भागवत मात्र भन्नुभएको होइन, सप्ताहकै हिसाबले विधि विधानपूर्वक नै श्रवण गर, अवश्य पनि उसको मुक्ति हुनेछ। जब भगवान सूर्यले यसो भनिदिनु भयो, सूर्यको वेगलाई उहाँले स्तम्भित गर्नुभएको वेगलाई उहाँले छोडिदिनु भयो, सूर्य भ्रमणमा लाग्नुभयो। त्यसपछि गोकर्णजीले अब निश्चय गर्नुभयो, अब चाहिँ भागवत लगाउनु पर्दछ। अब सबैतिर निमन्त्रणाहरू पठाइयो, सबै ठाउँबाट श्रीमद् भागवत कथा श्रवण गर्नको लागि भनेर विभिन्न व्यक्तिहरू आए। सबै आए, राम्रोसँग तयारी गरियो सप्ताहको विधि विधान अनुसार। गोकर्णजी भागवत सुनाउनको लागि भनेर बस्नुभयो। विभिन्न व्यक्तित्वहरू आएका छन्। जब गोकर्णजीले कथा भन्नको लागि सुरु गर्नुभयो, गोकर्णजीले जब श्रीमद् भागवत वाचन गर्नको लागि सुरु गर्नुभयो, त्यो प्रेत वरिपरि आयो, मेरो कल्याणको उपाय यही नै रहेछ सायद, त्यही भएर यसको आयोजना गर्दैछन्। कहाँ बस्ने त? प्रेत हावाको रूपमा रहन्छ, कहाँ बस्ने? बस्ने ठाउँ छैन। एक ठाउँमा बस्यो हावाले उडाएर अन्त पुर्याउँछ, अर्को ठाउँ बस्यो उडाएर कहाँ पुर्याउँछ। त्यस कारणले गर्दाखेरि कहाँ बस्ने त? त्यो प्रेतले वरिपरि हेऱ्यो, कहाँ बस्न सकिन्छ, कहाँ बस्दाखेरि चाहिँ म यहीँ बसेर नित्य कथा श्रवण गर्न सक्छु त। यताउति हेऱ्यो, उसले त्यो प्रेतले देख्यो कि त्यहाँ नजिकै सातवटा आँख्ला भएको एउटा बाँस रहेछ र त्यसको तल सानो एउटा प्वाल रहेछ, छिद्र रहेछ। अनि सप्तग्रन्थियुतम तत्र पश्यत कीचक मोक्षितम तन्मूलत छिद्रमाविश्य श्रवणार्थम थितो ह्यसो। त्यहीँभित्र छिर्यो, त्यो जुन सात आँखाले बाँसको मुनि जुन एउटा सानो छिद्र प्वाल थियो त्यहीँबाट भित्र छिर्यो। त्यहाँ भइसकेपछि त हावाले पनि कहीँ उडाएर नलैजाने भयो। त्यसो त्यहीँ बसेर त्यो म यहीँ बसेर सुन्छु भन्ने विचार गरेर त्यो प्रेत त्यहीँभित्र नै छिर्यो। अनि त्यसपछि कथाहरू प्रारम्भ भयो। प्रथम स्कन्ध को कथाहरू भए।
त्यसैगरी द्वितीय स्कन्धको यसरी विभिन्न कथाहरू गर्दै पहिलो दिनको कार्यक्रमको विश्राम भयो। जब पहिलो दिनको कथाको विश्राम भयो, बेलुकाको समयमा त्यो जुन बाँस थियो, सात आँखले बाँस, त्यो बाँसको सबैभन्दा तलको आँख्लो फुट्यो। दिनान्ते रक्षिता प्रथम स्कन्ध त स्पष्टम आख्यानम धेनुजो करोतु वंशैका ग्रन्थि भेदोभूत सशब्दम पश्यताम सदा। एकदम ठुलो आवाज दिएर त्यो बाँसको त्यो ग्रन्थि फुट्यो। दोस्रो दिनको कथा सम्पन्न भयो। सायंको समयमा फेरि दोस्रो आँख्ला बाँसको त्यो गाँठो फुट्यो। तेस्रो दिनको दिन तेस्रो, चौथो दिनको दिन चौथो, यस्तै यस्तै प्रकारले सातौँ दिन गएर जब भागवतको पुरै कथा सम्पन्न भयो, 12औं स्कन्ध नै 335 अध्याय नै भागवत कथा गोकर्णजीले वाचन गर्नुभयो। त्यसपछि त्यो सातौँ दिनको दिन त्यो बाँसको सातौँ ग्रन्थि, सबैभन्दा माथिको ग्रन्थि पनि फुट्यो, टुट्यो। त्यहाँबाट एउटा दिव्य रूप भएको, एकदम झलझलाकार रूप भएको, एकदम राम्रो वस्त्रहरू लगाएको, त्यसै गरी कुण्डल किरीटहरू लगाएको एकदम सुन्दर स्वरूप एउटा दिव्य पुरुष प्रकट भयो त्यो बाँसबाट। र त्यो प्रकट भयो। त्यसपछि त्यो दिव्य रूप भएको त्यो प्रेत जो धुन्धुकारी थियो, भागवतको श्रवण गर्नाले उसको कल्याण भयो। त्यसपछि गोकर्णजीले सोध्नुभयो, को हौ? म तिम्रै दाई धुन्धुकारी हुँ। तिमीले जो कथा श्रवण गराएको हुनाले मेरो प्रेतत्व नाश भयो र मेरो यो प्रेत पीडा पनि नाश भएर मैले दिव्य रूपलाई प्राप्त गरेँ। गोकर्णजीले प्रशंसा गर्नुभएको छ। धन्या भागवती वार्ता प्रेत पीडा विनाशिनी सप्ताहोपि तथा धन्य कृष्णलोक फलप्रद। त्यो धन्य छ श्रीमद् भागवत, र त्यसमा पनि विशेष गरेर सप्ताहको विधिले भागवत गर्नु चाहिँ अझै धन्य छ, जसले प्रेतको पीडालाई पनि नाश गर्दछ र कृष्णलोक फलप्रद, भगवान कृष्णलाई पनि प्राप्ति गराउँदछ। अनि यस्तो प्रकारले वर्णन गर्नुभएको छ, सप्ताहको प्रशंसा गर्नुभएको छ, जसको कारणले यो सम्पूर्ण पापहरू पनि काँप्दछन्, नाश हुन्छन्। र आर्द्रम शुष्कम तथा लघुम स्थूलम वाङ्मन कर्म विकृतम श्रवणम विदहेत पापम पावक समिधो यथा। जसरी अग्निले कुनै पनि यो चिसो, यो हरियो, यो सुकेको, यो नसुकेको भनेर बाँकी नराखिकन सबैलाई डढाउँदछ अग्निले, त्यसै गरी यो श्रीमद् भागवतको श्रवण गर्नाले पनि यसले पनि जस्तो सुकै पाप भए पनि त्यो पापलाई नाश गरेर व्यक्तिलाई भगवानको प्राप्ति गराउँछ, सान्निध्यता दिन्छ भन्ने कुरा चाहिँ यहाँ बताउनु भएको छ। यस्तो प्रकारले भागवतको प्रशंसाहरू गरिएको छ, विभिन्न कुराहरू यहाँ बताउनु भएको छ। अनि त्यस्तो दिव्य रूपको त्यो जुन प्रकट भएको थियो त्यो प्रेत, उसलाई लिनको लागि विमान आयो, भगवानको धामबाट विमान आयो। त्यो भगवानको धामबाट त्यो प्रेतलाई मात्र, त्यही दिव्य पुरुषलाई मात्र लिन विमान आएको देखेर गोकर्णजीलाई आश्चर्य लाग्यो। गोकर्णजीले भन्नुभयो, अत्रैव बहव सन्ति श्रोतारो मम निर्मला आनि तानि विमानानि न तेषां युगपत् कुत। यहाँ त यत्रा धेरै मान्छेहरू कथा सुन्न बसेका छन् अनि एउटा मात्रै विमान आएको छ भनेपछि भागवतले चाहिँ मरेको प्रेतलाई मात्र अथवा मृत्यु भइसकेको व्यक्तिलाई मात्र उद्धार गर्ने हो त, अरूको उद्धार गर्दैन भागवतले? भागवतको महिमा त धेरै ठुलो सुनेको थिएँ, यहाँ त तपाईँहरू एउटा मात्र विमान लिएर आउनुभयो नि त। गोकर्णजीले सोध्नुभयो, यहाँ त धेरै निर्मल श्रोताहरू छन्, एकदम ध्यान दिएर कथा सुनेका छन् अनि सबैले बराबर सुनेका छन्। मैले भनेको, मैले जति भने त्यो प्रेतले पनि त्यति नै सुन्यो, अरूले पनि त्यति नै सुनेका छन्, तर यसको फल चाहिँ किन फरक त? कसैलाई चाहिँ त्यही कथा सुन्दा विमान लिन आउने, कसैलाई चाहिँ लिन नआउने, के मर्नै पर्ने हो त? प्रेत नै हुन पर्ने हो त? गोकर्णजीले सोध्नुभयो। गोविन्द भगवान की, भक्तवत्सल भगवान की। तति भगवानका दासहरू, भगवानका पार्षदहरू भन्दछन्, श्रवणस्य विभेदेन फलभेदोत्र संस्थित। हे गोकर्णजी, सुन्न त सुने तर सुन्ने तरिकामा फरक छ। श्रवणको विभेद भएको हुनाले, सुन्ने तरिका फरक भएको हुनाले गर्दाखेरि यो फल पनि फरक फरक मिलेको हो। कसरी फरक हुन्छ? एकै ठाउँमा बसेर सुनेका छन्। बरु त्यो प्रेतले त उहाँ पर कहाँ बाँस रहेछ, उनीहरू त मेरो वरिपरि नजिकै बसेर निष्ठापूर्वक कथा श्रवण गरेका छन्।
अनि उनीहरूले पनि 7 दिन नै सुनेका छन्, किन भएन त उनीहरूको कल्याण? उनीहरूलाई चाहिँ लिन किन विमान आएन त? यहाँ विभिन्न कुराहरू बताउनु भएको छ। मनमा संशय राखेर हुन्छ कि हुँदैन, अब पुर्खाले माने हो सुन्यौँ न भनेर सुने भएर चाहिँ कल्याण हुँदैन। अदृढम च हतम ज्ञानम प्रमादेन हतम श्रुतम सन्दिग्धो हि हतो मन्त्र व्यग्रचित्तो हतो जब। त्यो एकदम मनमा संशय राख्दै अनि एकदम अब त्यो जपहरू कुनै गुरुले दिनुभएको मन्त्र जप गरेको छ, ह्या यति मन्त्र त त्यहीँ क्यासेट आँदै फुकिरहेछ, त्यसरी नै फुक्दा त केही हुँदै रहन्छ, हामीलाई चाहिँ कसैलाई नसुनाउनु भनेर लाउनु भएको छ भनेर चाहिँ एकदम त्यो त्यस्तो एउटा चाहिँ मनमा विश्वास र श्रद्धा नराखिकन र गर्नु किन गर्नु भनेर एउटा व्यग्रताका साथ चाहिँ गरियो भनेदेखि त्यस्तोले चाहिँ कल्याण गर्दैन भन्ने कुरालाई पनि यहाँ बताउनु भएको छ। के हुनुपर्छ त भने विश्वास गुरु वाक्येषु स्वस्मिन दीनत्व भावना मन दोष जयश्चैव कथायम निश्चलामति। गुरुको वाक्यमा विश्वास हुनुपर्छ। गुरुले यो हुन्छ भनेपछि त्यो हुन्छ नै भनेर बुझ्नु पर्यो। त्यो प्रेतले गोकर्णजीले जे भन्नुभएको त्यसलाई विश्वासका साथ उसले सुन्यो। अब अरूले चाहिँ यो चाहिँ भन्नुभयो, यो चाहिँ यस्तो थियो हाम्रो पालामा, यस्तो भन्थे, आज चाहिँ यस्तो भने गोकर्णजीले भनेर अब कतिपयले त्यसरी पनि सुने होला होइन। तीन प्रकारका श्रोता हुन्छन् भनेर भन्छन् सुन्नेवाला होइन। श्रोता, सरोता, सोता हुन्छ भन्छन् कि। तीन प्रकारका चाहिँ कस्तो हुन्छन् भने भागवत सुन्ने, प्रवचन सुन्ने चाहिँ एउटा चाहिँ श्रोता हुन्छन् रे। श्रोता भने चाहिँ एकदम राम्रोसँग सुन्ने, यहाँ जुन प्रेतले सुन्यो त्यसै गरी होइन, त्यो एकदम राम्रोसँग ध्यान दिएर के भन्न लागेको छ, त्यसको कुरा के हो, हाउभाउले पनि त बुझिन्छ नि कतिपय कुराहरू, भनेको शब्द गाना परेन तर हाउभाउले पनि बुझिन्छ। एउटा चाहिँ श्रोता हुन्छ, त्यो चाहिँ एकदम सबैभन्दा उत्कृष्ट श्रेणीको हो। अर्को चाहिँ त्यो सरोता हुन्छ अरे कि, त्यो सरोता भनेको चाहिँ त्यो काट्ने कुरालाई त्यो सुपारीहरू काट्छन् नि सरोता, तपाईँहरूलाई तपाईँहरू अझै फरक पुग्ला होइन। सरोता भनेको चाहिँ त्यो चाहिँ एकदम त्यो सुपारीहरू काट्ने त्यो ऊ हुन्छ नि, त्यसलाई हुन्छ यस्तो थियो यस्तो भन्नुभयो, त्यहाँ यस्तो थियो यहाँ यस्तो भन्नुभयो, मूल्याङ्कन भन्न त केही होइन होइन, नयाँ नयाँ कुरा त जहाँ पनि सुनिहालिन्छ। एउटा चाहिँ एकदम यहाँ यस्तो भने यो चाहिँ गलत भने हो, यो चाहिँ ठिक भने हो हुन्छ नि कतिपयको, तर यो हाम्रो चाहिँ यस्तो गर्ने गरेको छ तर यहाँ यस्तो भने यो चाहिँ गलत भने भन्ने हुन्छ कि कतिपयको, त्यस्तोलाई चाहिँ सरोता भनिन्छ अरे। र अनि अर्को हुन्छ सोता, कथा भन्दा भन्दै घुर्न थालिहाल्ने, उहाँ लड्डु ल्याएर खान दिन्छन् होइन। हाम्रो गणेश गुरुलाई भन्नुपर्छ पानी छ्यापिदिनुहोस् भनेर, भोलि आज त छैन। त यस्तो तीन श्रेणीका श्रोताहरू हुन्छन् कथा सुन्नेवालाहरू। अब गोकर्णजीसँग सुन्ने अरू श्रोताहरू चाहिँ प्राय ती कि सरोता भए कि सोता भए होइन। अब अहिले त बरु त्यति देखिएन, यहाँ पनि त्यति देखिएन, नत्र भनेदेखि त कथा भन्दा भन्दै अनिन्द्रा लाग्छ, बत्ती काट्ने, टपरी गाड्ने, कसले सुन्ने? त्यो पहिला पहिला निकै हुन्थ्यो होइन। हजुर हो ल, त यस्तो प्रकारले चाहिँ यहाँ बताउनु भएको छ, गुरुको वाक्यमा विश्वासका साथ यदि दीनत्व भावनाले होइन, मैले आफ्नो कल्याण गर्नु छ र मैले सुन्नु पनि छ भन्ने त्यो श्रद्धाका साथ चाहिँ मनका दोषहरूलाई त्यागेर निश्चलमती भएर एकदम निर्मल भएर कथा श्रवण गर्यो भने त्यसले एकदम कल्याण गर्छ भन्ने कुरालाई बताउनु भएको छ। अनि के गर्नु त त्यसो भयो भनेदेखि अब उनीहरूलाई मिल्दैन त मिल्छ, तर कथा राम्रोसँग श्रोता भएर नै सुन्नु पर्यो। अनि यो यसले के गर्यो भनेदेखि अरूले चाहिँ यस्तो दुई तरिकाले सुने, तर यो जुन प्रेत थियो यो प्रेतले के गर्यो भने प्रत्येक दिन दिनभरि कथा सुन्ने र त्यसलाई मनन गर्ने, त्यसैमा एकदम लिप्त रहने। त्यो कथा आउँदैछ, त्यो हामी जे कुरामा बढी घुलमिल हुन्छौँ त्यस्तै त्यस्तै हामीलाई आइहाल्छ।
अलि धार्मिक क्षेत्रमा गयो भनेदेखि यो सरतास यज्ञको 2-4 दिनसम्म सबैले नारायण र राधे राधे आएको आइ हुन्छ, झुन्ने झुन्ने हुन्छ हैन। किनकि यो माहौलले त्यस्तै बनाएको छ नि त, हामीलाई यहाँ भिजाएको छ नि। 2-4 दिन आन्दोलनमा जाने हो भनेदेखि अनि अरू नारा आइहाल्छ फेरि हैन। त्यो सङ्गतले प्रभाव पार्दछ। त्यही भएर कमलकोठीले चाहिँ त्यो बच्चालाई लिएर आएर चाहिँ अरू किराहरूलाई ल्याएर गुणभित्र राखेर कराको करै कराको करै कराको करै गरेर अब मलाई कमलकोठीले मार्छ, यसले खान्छ यसले खान्छ, यो यस्तो छ भनेर सम्झिँदा सम्झिँदा त्यो किरा नै कमलकोठी हुन्छ अरे कि। त्यही भएर कमलकोठीले बच्चा जन्माउँदैन, अरूलाई नै उसले आफू बनाउने हो। त्यो जे कुरा हामीले सोध्दछौँ हामी पनि त्यही नै हुन्छौँ, तन्मय हुन्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो शास्त्रहरूले देवम भूत्वा देवम यजेत भनेर भनेको कारण पनि त्यही नै हो। देवता जस्तै भएर देवताको उपासना गर्नु है भनेर भने हामी यहाँ कथा श्रवण गर्नको लागि एकदम यो पहेँलो वस्त्रहरू धोती लगाएर हैन मुण्डन गरेर किन बस्या त? यति चुस्सो दारी पालेर बसे पनि त हुन्थ्यो नि त हैन। त्यो रौँ झरेर हुन्छ भन्छन्, रौँ झर्ने होइन के, त्यतिमा रौँ झरेर मात्र त्यो होइन होइन। देवम भूत्वा देवम यजेत गर्नको लागि योग्य बन्ने हो। त्यसले हाम्रो भावनालाई विचारलाई पवित्र बनाउँछ। हजुर, त्यो त अनुष्ठान नसकिन्जेलसम्म त गर्न भएन होइन त। त्यो अनुष्ठानको नियममा बस्दा चाहिँ भएन, अब नियममा नबस्दा त भइहाल्छ, दिनको 2-3 चोटि काटे पनि केही भएन। नियममा बस्दा चाहिँ भएन। त त्यो धुन्धुकारीले चाहिँ त्यस्तो तरिकाले उसले कथालाई श्रवण पनि गर्थ्यो र त्यसको मनन पनि गर्थ्यो। मनन गर्ने चाहिँ फेरि श्रोता भएर चाहिँ होइन, होइन, श्रोता भएर नै उसले मनन गर्थ्यो। त्यस कारणले उसले लिन आएको हो। यदि अरूले पनि राम्रोसँग कथा श्रवण गर्छन् भने उनीहरूलाई पनि लिनको लागि विमान आउँछ, यसमा कुनै पनि शङ्का नै छैन भनेर गोकर्णजीले भनिदिनु भयो। के अरे ऊ हरिदूतहरूले, भगवान् हरिका पार्षदहरूले भनिदिए ती विमानमा आउने हो त पक्का हो। फेरि गोकर्णजीले त्यो धुन्धुकारीलाई त्यो विमानमा राखेर भगवानको धाममा लिएर गए भगवानका पार्षदहरूले। अब के गर्ने त, सबैको कल्याण गर्नु छ, अब के गर्ने, तिमीहरू जाने कि नजाने त, वैकुण्ठमा जाने कि नजाने त? हामी भए त जाँदैनौँ होइन, तर उनीहरू चाहिँ जाने भने त्यसो भए कथा सुन्नु पऱ्यो फेरि हो न त। तर मायाले छेकिहाल्छ नि, कहाँ त्यसरी दिन्छ र, कहाँ दिन्छ र? नातिनीहरूको गुनियो चोलो बाँकी छ, यो चाहिँ सिद्धाउनु भन्न आइहाल्छ। बिहे गर्ने बेला हुन्छ त त्यो केही न केही त्यो रहिरहन्छ, त्यो जान पाइँदैन। कहाँ मायाको बन्धन यसै छुट्छ र बुवा भने जस्तो होइन। त अब उनीहरूले चाहिँ होइन हामी जाने भने ल दोस्रो पटक फेरि साउन महिनामा श्रावणे मासे गोकर्ण कथा मुचे तथा पुनः फेरि 7 दिनकै कथा भयो। सुन्न त सुनिहालेँ, अब यसो सम्झिनु त हो नि, विधि पुर्याउनु त हो नि भनेर एक दिन यसो एका गरेर टार्ने काम गरेनन्। फेरि सप्ताहम भनेको छ यहाँ, सप्तरात्रवतीम भूय श्रवणम तै कृतम पुनः, फेरि 7 दिनसम्मै नियमपूर्वक नै कथा सुने। जसो नै कथाहरू श्रवण गरे, अब त उनीहरूले थाहा पाइसकेका थिए, पहिला चाहिँ यति पनि सकेका थिए, अब यो मौका गुम्यो भने फेरि प्राप्त हुँदैन। सबैले एकदम ध्यानपूर्वक सुने, सबैले लिनको लागि भगवानको धामबाट विमान पनि आयो र सबैजनाले दिव्य स्वरूपलाई प्राप्त गरेर सबै भगवानको धाममा जान सफल भए भन्ने कुरा चाहिँ यो महात्म्यको 5औं अध्यायमा बताएको छ। जसरी त्रेतायुगमा भगवान रामका साथ सम्पूर्ण त्रेतायुगका अयोध्यावासीहरू गएका थिए भगवान रामजीको धाममा, अयोध्यावासिन पूर्वं यथा रामेण संगता तथा कृष्णेन ते नीता गोलोकम योगी दुर्लभम। ती योगीहरूलाई पनि प्राप्त हुनको लागि अत्यन्त दुर्लभ लोकमा ती सम्पूर्ण कथा श्रवणहरू गर्ने जति सबै गए। त्यसकारणले सप्ताहको अत्यन्त ठुलो महिमा रहेको छ। सप्ताह यज्ञले सबैको कल्याण गर्दछ भनेर बताउनु भएको छ। यदि कर्णेन गोकर्ण कथाक्षरो यही पितस्सते गर्भगता न भूय। यदि जो व्यक्तिले गोकर्णजीले सुनाउनु भएको भने पनि, सुखदेवजीले सुनाउनु भएको भने पनि, श्रीमद् भागवतलाई जसले श्रवण गर्दछ, एकपटक उसले राम्रोसँग निष्ठापूर्वक श्रवण गर्यो भनेदेखि पितस्सते गर्भगता न भूय, कान रूपी यो जिब्रोबाट उसले चाहिँ पियो भनेदेखि गर्भगता न भूय, त्यो फेरि पनि फर्केर कहिले पनि आमाको गर्भमा आउनै पर्दैन, अर्थात् उसको मुक्ति हुन्छ, उसको कल्याण हुन्छ भनेर यहाँ बताउनु भएको छ। र यो श्रीमद् भागवतको यो महात्म्य यहाँ अन्तिममा बताउनु भएको छ, श्राद्धे प्रयुक्तम पितृतृप्तिमावहेत नित्यम सुपाठात् अपुनर्भवं च। यदि पितृहरूको उद्धार होस्, पितृहरूको सद्गति होस् भन्ने कामना राख्दछ, या आफ्नो पनि फेरि जन्म नहोस्, फेरि यो भूलोकमा आइरहन नपरोस्, आफ्नो मुक्ति होस्, आफ्नो मोक्ष होस् भनेर चाहन्छ भनेदेखि त्यस्ता व्यक्तिले नित्य दैनिक श्रीमद् भागवतको पाठ गर्नु भनेर बताएको यो प्रसङ्गका साथसाथै पाँचौँ अध्याय श्रीमद् भागवत महात्म्य कृष्ण चरण कमलमा श्री कृष्ण अर्पणमस्तु। गोविन्द भगवान की, भक्तवत्सल भगवान की, कृष्णचन्द्र भगवान की, श्रीमद् भागवत महापुराण की, समस्त पितृहरू की जय। जय श्री राधे।